नमस्कार आदरणीय दर्शकवृन्द, माउन्टेन टेलिभिजनको दैनिक प्रस्तुति माउन्टेन संवादमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यतिखेर स्थानीय तहको निर्वाचन पहिलो चरणको परिणाम लगभग आइसकेको छ। अब मात्र 11 स्थानको परिणाम आउन बाँकी छ। त्योभन्दा पनि अब दोस्रो चरणको निर्वाचनको तयारी सुरु भएको छ। सँगसँगै अहिले राजनीतिक वृत्तमा सरकार परिवर्तन हुने हो कि र फेरि सरकारले आफ्नो नीति तथा कार्यक्रम ल्याउने तयारी गरिरहेको छ, बजेट ल्याउने तयारी गरिरहेको छ, तथापि सरकार परिवर्तन हुने हल्ला पनि त्यतिकै चलेको छ। त्यसैले आज हामी यिनै विषयमा चर्चा गर्नेछौँ। चर्चा सँगसँगै नेपाली कङ्ग्रेसका नेता एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखक आजको हाम्रो अतिथि हुनुहुन्छ। मन्त्रीज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ यो मत पहिलो चरणको मत परिणामबाट नेपाली काँग्रेस सन्तुष्ट छ?
अब दुई तिनवटा कुरा छ। अब पहिलो कुरा त के भने यो पहिलो चरणको स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ र दुई तिनवटा कुरा हामी सबैले भनिराखेका छौँ के भने यो एउटा ऐतिहासिक उपलब्धि भएको छ दुई तिनवटा कारणले। नम्बर एक कुरा त 20 वर्षपछि स्थानीय तहको निर्वाचन भइरहेको छ, त्यसकारण पनि यो ऐतिहासिक उपलब्धिका रूपमा देखिन्छ। अर्को कुरा यो संविधानको कार्यान्वयनको ठोस आधार यसले तयार गरेको छ र संविधान कार्यान्वयन भयो भन्ने कुरामा हामी अगाडि बढेका छौँ। त्यसो भएको हुनाले पहिलो कुरा त के हो भने यो निर्वाचन नै जुन सम्पन्न भयो यो आफैमा ऐतिहासिक काम भएको छ र अहिले यो जुन नेपाली काँग्रेस समेतको सरकार जुन बनेको हो गठबन्धन, यसको मूल उद्देश्य जुन थियो त्यो उद्देश्य पुरा भएको छ र ऐतिहासिक उपलब्धि भएको छ। त्यसकारण यो निर्वाचनलाई पहिलो कुरा त अत्यन्त सकारात्मक रूपले ऐतिहासिक उपलब्धिका रूपमा स्वीकार गर्नुपर्छ भन्ने एउटा कुरा भयो। त्यसपछि अब नेपाली काङ्ग्रेसको स्थिति के हो त भन्ने कुराको बारेमा हामी थोरै हाम्रो सिट कम आयो भन्ने कुरामा हामीलाई अनुभूति भएको छ र नेपाली काङ्ग्रेस पहिलो पार्टी हुनुपर्थ्यो भन्ने कुरा हामीलाई लागिराखेको छ। तथापि जनताले जे जनादेश दिएका छन्, जे निर्वाचनको परिणाम आएको छ त्यसलाई हामी अत्यन्त हार्दिकताका साथ स्वीकार गर्छौँ र निर्वाचनमा भाग लिने सबै मतदातालाई पनि हामी धन्यवाद दिन चाहन्छौँ र हामीलाई मतदान गर्ने मतदातालाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। पहिलो पार्टी बन्नु पर्थ्यो, थोरै हाम्रो केही कमी कमजोरी रहेको छ, यसलाई हामी भविष्यमा सुधार्नेछौँ।
यो यहाँले जसरी एउटा समग्र पार्टीको अवधारणा राख्नुभयो, त्यो सँगसँगै एउटा अन्तर पार्टीभित्र भनौँ न अलिकति असन्तुष्टिहरू देखियो। कतिपय जस्तो पर्वत क्षेत्र नम्बर 1 का सभापतिले हिजो राजीनामा दिनुभयो, यहाँ टोखाका सभापतिले दिनुभएको छ भन्दाखेरि अलिकति कार्यकर्तामा यो नेतृत्व तहले गरेको गठबन्धनका कारण चाहिँ असन्तुष्टि भयो। उम्मेदवारी चयन गर्दाखेरि पार्टीले सही ढङ्गका र एकदम प्रभावित मान्छेलाई पाखा लगाएर अलि अलोकप्रिय मान्छेहरू पनि पसे, नेतृत्व त्यति निष्कलङ्कित भयो भनेर भन्ने अवस्था रहेन भन्ने आरोप छ कङ्ग्रेसमाथि, कङ्ग्रेसकै कार्यकर्ताको।
अब यसो छ, के छ भने पहिलो कुरा त यस्ता खालका महत्त्वपूर्ण ऐतिहासिक राजनीतिक अभियानहरूमा अगाडि बढ्दै गर्दा कमी कमजोरीहरू हुन्छन्, पहिलो कुरा त त्यो हो। त्यसकारण अहिलेको निर्वाचनमा पनि हाम्रा तर्फबाट के कमी कमजोरीहरू भएका छन् त्यसलाई सुधार गरेर जानुपर्छ भनेर मैले भनिहालेँ अघि। अर्को कुरा के हो त भन्दाखेरि जस्तो केही कुरामा अब तालमेलकै कुरा छ नि त, तालमेलका कुरामा हामीलाई एउटा लेसन पनि भएको छ। जस्तो अहिले हामीले जुन तालमेल गऱ्यौँ केही ठाउँमा, त्यो तालमेल वास्तवमा अलि पहिले गर्नु पर्दो रहेछ, अन्तिम अवस्थामा गएर हामीले तालमेल गऱ्यौँ। र कतिपय ठाउँमा त कस्तो स्थिति रह्यो त भन्दा उम्मेदवार घोषणा गरिसकेपछि, मनोनयन दर्ता गरिसकेपछि तालमेल गरेर घोषणा भएको उम्मेदवारलाई फिर्ता गर्ने, मनोनयन गरिसकेका उम्मेदवारलाई फिर्ता गर्ने जुन काम भयो त्यसले राम्रो सन्देश गएन, त्यो राम्रो भएन, त्यसलाई सुधार गरेर जानुपर्छ। अर्को कुरा भयो। अर्को एउटा परिस्थिति के हो भने वास्तवमा यो नेपाली काङ्ग्रेसमा अलिअलि विचारको स्वतन्त्रता अरू सबै राजनीतिक पार्टीहरूभन्दा बढी छ।
त्यसका सकारात्मक र नकारात्मक दुईटै पक्ष छन्। लोकतन्त्रको पक्ष पोषण गर्ने, वैचारिक स्वतन्त्रताको पक्ष पोषण गर्ने र निर्बाध रूपले विचारको चाहिँ त प्रवाह गर्न पाइन्छ भन्ने विचार बोकेको पार्टी भएको हुनाले पार्टीभित्र पनि त्यो कुराको अभ्यास अलि बढी हुन्छ। बढी हुने क्रममा कहिलेकाहीँ के हुन्छ भने त्यसले पार्टीलाई झन राम्रो निष्कर्षमा पुर्याउनका लागि त आलोचना प्रत्यालोचना हुँदै गर्दा त्यसले राम्रो पनि गर्छ, तर कहिलेकाहीँ के हुन्छ त भन्दा पार्टीभित्रै विवाद द्वन्द्व भएको स्थिति बन्ने, त्यो देखिने, त्यो बाहिर जाने र त्यसले पनि चाहिँ त नोक्सान गर्छ। त्यसकारण कहिलेकाहीँ साथीभाइहरूले भन्नुहुन्छ काङ्ग्रेसलाई अरूले भन्दा पनि काङ्ग्रेसले बढी हराउँछ भन्ने हुन्छ।
त्यही रिजल्टले पनि त्यही देखायो।
त्यसकारण यो द्वन्द्व व्यवस्थापन हाम्रो एउटा ठुलो चुनौती हो।
पार्टीभित्रको
नेपाली कङ्ग्रेसभित्र चाहिँ त केही समस्याहरू छन्, विचारमा कहीँनिर चाहिँ त समस्याहरू छन्, द्वन्द्वहरू छन्। त यो द्वन्द्वको व्यवस्थापन गर्ने कुरा ठुलो कुरा हो। अब अहिलेको निर्वाचनमा फेरि समय पनि अलिक छोटो भयो कि, जस्तो नोमिनेसनभन्दा एक दिन पहिला उम्मेदवारी तय भयो, नोमिनेसन हुने बित्तिकै मतदानमा जाने कुरा भयो। समय छोटो भएका कारणले पनि पार्टीभित्र देखिएका समसामयिक समस्याहरूलाई पनि सम्बोधन गरेर समाधान गरेर जान सकिएन भने अब हाम्रा आफ्ना कुरा हामीले जनतामा पुर्याउन अलिक कम भएको पनि हुनसक्छ। हाम्रा विरुद्ध फैलाइएका भ्रमहरूलाई हामीले चिर्न अलिक कमी भएको पनि हुनसक्छ। त यी जे जति पनि कमी कमजोरीहरू छन् यसलाई सुधार गर्दै आगामी दिनमा थप उत्साहका साथ हामी अगाडि बढ्नुपर्छ।
यो तालमेलको सन्दर्भमा जति हतारोमा गरियो अथवा अन्तिम अवस्थामा गरियो, त्यो तालमेलको सन्देश चाहिँ राम्रो गएन, त्यसको परिणाम पनि आएन। जस्तो तपाईँले आफै भन्नुभएको थियो कि कम्युनिस्टलाई भोट हाल्न लाज मान्नु पर्दैन, कङ्ग्रेसले नाक खुम्च्याउनु पर्दैन भन्नुभएको थियो कुनै ठाउँमा तपाईँले प्रतिक्रिया दिँदाखेरि, तर खुम्च्याए, नाक पनि खुम्च्याए, त्यो हैँसा हथौडामा भोट पनि हालेनन्। जस्तो सबैभन्दा केन्द्रबिन्दु कहाँ त भन्दा भरतपुर, जहाँ प्रधानमन्त्रीकी छोरी उठ्नु भएको छ रेणु दाहाल, त्यो मात्रै टार्गेट भयो, त्यहाँ मात्रै सबैको आँखा पर्यो। र कङ्ग्रेसीहरू नै आफै के भन्छन् भने त्यो दिनेश कोइरालाले जित्ने ठाउँमा कङ्ग्रेसको नेतृत्वले तालमेल गरेर कङ्ग्रेस हरायो भन्ने प्रतिक्रिया एकातिर हुँदा हुँदै मत पनि त्यो उम्मेदवारै नभएको रूपमा भटाभट हाले। यो के अरे तालमेलको इमान्दारिता त भएन। तालमेल गरिसकेपछि त इमान्दारिता त देखाउनु पर्यो। अब के त्यस्ता कार्यकर्ताहरूमाथि पार्टीले कारवाही गर्छ त?
अब यसका दुई तिनवटा कुरा छन् केदारजी। अब पहिलो कुरा त के छ, यहाँले भन्नुभयो जस्तै मैले माओवादीसँग काङ्ग्रेसले तालमेल गरिसकेपछि माओवादीलाई मत हाल्नका लागि काङ्ग्रेसले लाज मान्नु पर्दैन अथवा चाहिँ त तपाईँले भन्नुभएको छ नाक खुम्च्याउनु पर्दैन कि टाउको निहुराउनु पर्दैन भनेर भनेको हो। त्यो मैले कुन सन्दर्भमा भनेको हो भने माओवादी र नेपाली काङ्ग्रेसको सिद्धान्त आदर्श मिलिसक्यो, दुइटै पार्टी मिलिसके भने होइन। फेरि भनेको के हो त भन्दा अहिलेको तत्कालीन राजनीतिक उद्देश्य के हो, अहिलेको रणनीतिगत आवश्यकता के हो त भन्दाखेरि अहिलेको आवश्यकता भनेको यो संविधानको कार्यान्वयन अहिलेको आवश्यकता हो। हामी त्यो चरणमा अगाडि बढिराखेका छौँ। संविधानको कार्यान्वयन, संविधानको स्वीकार्यतालाई विस्तार गर्ने र कार्यान्वयन गर्ने यो काङ्ग्रेसको मुद्दा हो। यो मुद्दामा माओवादीले सहयोग गरिराखेका छ, त्यसै कारणले माओवादीसँग मिलेर सरकार बनेको छ। भने माओवादी यो संविधानका आधारभूत विषय के हुन् त भन्दा गणतन्त्र यसको आधारभूत विषय हो, सङ्घीयता यसको आधारभूत विषय हो, बहुलवाद सहितको लोकतान्त्रिक व्यवस्था यसको आधारभूत विषय हो, समावेशी चरित्रको राज्य निर्माण गर्ने यसको आधारभूत विषय हो। यो आधारभूत विषयमा यो संविधानलाई कार्यान्वयन गर्ने कुरामा माओवादी र हाम्रा बीचमा समान धारणा छन्। समान धारणा भएको हुनाले समान समान धारणा भएका पार्टीका बीचमा स्वाभाविक रूपले तालमेल भएको छ र त्यसमा मत हालेर जानुपर्छ भनेर मैले भनेको हो। त्यो मैले मात्रै होइन, पार्टीकै धारणा त्यो नै हो। तर यहाँले भन्नुभयो पनि ठिक हो, त्यो कुरालाई हामीले जनता तहसम्म नेपाली काङ्ग्रेसलाई मतदान गर्ने तहसम्म पुर्याउन सक्यौँ कि सकेनौँ र त्यसमा चाहिँ त फेरि हामीले स्थानीय नेतृत्वलाई कन्भिन्स गर्न सक्यौँ कि सकेनौँ, त्यो फेरि अर्को पाटो छ। त्यहाँनिर पनि हाम्रो के कमी कमजोरी रह्यो। त्यस कारण मैले भने नि त कि केही व्यवहारिक कठिनाइहरू के रह्यो त भन्दा जस्तो हामीले तालमेल चाहिँ त हाम्रो उम्मेदवार घोषणाभन्दा पहिले तालमेल गर्नु पर्थ्यो नम्बर 1, त्यो तालमेललाई जस्टिफाई गर्न सक्नु पर्थ्यो नम्बर 2, र अर्को महत्त्वपूर्ण कुरा के हो भने स्थानीय तहको चाहिँ त नेतृत्वलाई त्यो तालमेलमा सहमत गर्न सक्नु पर्थ्यो। त्यसका लागि थोरै समयको अभाव भयो, थोरै समयको अभाव भयो र थोरै हामीले त्यो ढङ्गले जान नसकेका हुनाले पनि केही समस्याहरू आएको छ। तथापि यो तालमेल बेठिक भएको थियो, त्यो तालमेल नै गलत हो, यस्तो गर्नै हुन्थेन भन्ने ठाउँमा फेरि म छैन। यसलाई चाहिँ त मैले भने नि त जे कमी कमजोरी रहेका छन् त्यसलाई पनि सुधार गरेर योभन्दा पनि एउटा उच्च स्तरको चाहिँ त वातावरण बनाउनु पर्छ। त्यसको लागि दुई तिनवटा कुरा छ। जस्तो अब तालमेल गर्ने हो भने
दोस्रो चरणको चुनावमा पनि तालमेल हुन्छ नेपाली काँग्रेस र माओवादी, किनभने अहिले त समय छ नि।
तालमेल हुन सक्छ, तर त्यसका लागि दुई तिनवटा पूर्व शर्त छन् र त्यसरी चाहिँ त जानुपर्छ भन्ने मलाई लागिराखेको छ। पहिलो कुरा मैले अघि नै निवेदन गरिसकेँ, तालमेल जहाँ पनि गर्ने हो स्थानीय तहको नेतृत्वले नै त्यो कुरालाई निर्णय गरोस्। नीतिगत रूपमा तालमेल हुन सक्छ भनेर पार्टीले भनिदिने भयो, तर तालमेल गर्ने नगर्ने र गर्ने हो भने कुन कुन स्थानमा कसरी गर्ने भन्ने कुरा स्थानीय तहमै छोडिदियो भने त्यो ज्यादा व्यवहारिक हुने र त्यसमा चाहिँ त स्थानीय नेतृत्व पनि सहमत भएर आम चाहिँ त नागरिक जो काङ्ग्रेसलाई मतदान गर्छन् उहाँहरू पनि सहमत हुने स्थिति बन्ने भयो, नम्बर एक। अर्को कुरो यसलाई चाहिँ त के भने समयमै गर्नु पर्यो र आफ्नो उम्मेदवार घोषणा गर्नुभन्दा पहिला, मनोनयन गर्नुभन्दा पहिला समयमै तालमेल गरेर चाहिँ त गयो भने यसले चाहिँ त उचित रिजल्ट देला भन्ने लाग्छ।
रमेशजीले मैले जोडेको प्रश्न पछिल्लो यो घात अन्तर्घातको कुरो छ नि, पार्टीकै कार्यकर्ताबाट घात अन्तर्घात भएको कुराहरू पनि बाहिर सार्वजनिक भइरहेको अवस्था छ र एउटा पार्टी रुल र रेगुलेसनले चल्ने हो, त्यहाँ अनुशासन हुनु आवश्यकता हुन्छ। त्यो अनुशासन माथिको कारवाही, अनुशासन उल्लङ्घन गर्ने माथि पार्टीले कारवाही गर्छ कि गर्दैन?
होइन, त्यो त पार्टीको अनुशासन उल्लङ्घन गर्ने मान्छेमाथि त कारवाही नहुने कुरै हुँदैन। त्यसको निश्चित प्रक्रिया हुन्छ, पद्धति हुन्छ। अहिले फलाना मान्छेले यहाँनिर यसो गर्यो रे भनेर रेकै भरमा कसैलाई कारवाही पार्टीले गरिहाल्ने कुरा हुन्न। तर जस्तो काहीँनिर कुनै मान्छेले पार्टीको अनुशासन भङ्ग गरेको छ, पार्टीको नीति निर्देशन मानेको छैन, पार्टीको बर्खिलाफमा काम गरेको छ भने त त्यसको विधिवत रूपले सम्बन्धित समितिहरूबाट अरू व्यक्तिहरूबाट चाहिँ त उजुरी आउँछ, पार्टीले त्यसको सुनवाई गर्छ, त्यो हो कि होइन भनेर सत्य तथ्य हेर्छ र त्यसपछि कारवाही गर्छ। फेरि यो कुरा पहिलोचोटि होइन, यस्तो पार्टीका चाहिँ त विभिन्न निर्वाचनहरूमा, विभिन्न राजनीतिक अभियानहरूमा पार्टीले चाहिँ त ती अनुशासनका विषयहरूलाई हेर्ने गरेको छ र ती अनुशासनका विषयहरू हेरेर पार्टीले आवश्यक निर्णयहरू पनि गरेका छ। योभन्दा पहिला हामी 64को निर्वाचन हेर्न सक्छौँ, संविधान सभाको 70 सालको संविधान सभाको निर्वाचन हेर्न सकिन्छ। सबै पटक पार्टीमा अनुशासन समिति हुन्छ, त्यो अनुशासन समितिले यो सबै कुरा हेर्छ र पार्टीको नीति सिद्धान्त र पार्टीको चाहिँ त निर्णयका विपरीत जाने त जोसुकै सदस्यलाई पनि कारवाही हुन्छ।
नेपाली काँग्रेस अलि उदारै छ यो कारवाहीको मामलामा, किनभने डेमोक्रेटिक पार्टी हो, कारवाही गरिहाल्नुहुन्न, रिसाउँछन् भन्ने पनि होला। किनभने यो नेपाली काँग्रेस कस्तो पार्टी भने त्यत्रा श्रद्धेय नेता किसुनजीलाई समेत अन्तर्घात गरेर चुनाव हराउने काँग्रेस पार्टी हो, काँग्रेस पार्टीका कार्यकर्ता अथवा नेता भनौँ न, त्यो परिस्थिति हो। आजको तालमेलको परिणाम हेर्दाखेरि पनि काठमाडौँकै अहिले महानगरपालिकाको अवस्था हेरिरहँदा पनि हामी के देखिरहेका छौँ भने यो काँग्रेस र माओवादीको तालमेलको पनि कुनै त्यहाँ त्यति परिणाम देखिएको छैन। किनभने देखिनु पर्थ्यो दुवैतर्फबाट, नेपाली कङ्ग्रेसको माओवादीको तालमेल भइसकेपछि तालमेल हुने दलहरू बिचको इमान्दारिता त हुनुपर्छ र त्यो इमान्दारिता चाहिँ नहुने अनि त्यसपछि तालमेल चाहिँ गर्दै जाने भनेपछि त यो अलि व्यावहारिक नहोला कि।
यसको पनि यहाँले राख्नुभएको दुई तिनवटा कुरै महत्त्वपूर्ण छ। एउटा कुरा त काँग्रेस अलि कारवाहीका सम्बन्धमा अलि ज्यादा उदार छ, कारवाही कम गर्छ भन्नुभएको छ। हो, एउटा कुरा हुन्छ। के हुन्छ भने यो लोकतान्त्रिक पार्टी र अलिकता चाहिँ त कम्युनिस्ट पार्टी अथवा चाहिँ त अरू पार्टीका बिचमा अन्तर हुन्छ। यो वास्तवमा नेपालमा मात्रै होइन, अरू ठाउँमा पनि यताकता देखिन्छ। यो डेमोक्रेटिक पार्टीको एउटा के हुन्छ भने त्यो एकदमै चाहिँ त जस्तो कम्युनिस्ट साथीहरूले भन्नुहुन्छ नि, फलादी अनुशासन भन्नुहुन्छ नि, होइन? त्यो पार्टीको नेताले भनिसकेपछि जस्तो सेनाभित्र रेजिमेन्टेड चाहिँ त ग्रुपभित्र हुन्छ नि, माथिकोले कमान्ड गरिसकेपछि मान्छे मार भने पनि मारिहाल्ने, त कुद भने कुदिहाल्ने खालको हुन्छ। त्यो एउटा पद्धति नै त्यो खालको विकास हुन्छ। लोकतान्त्रिक पार्टीहरूमा अलिकता विचारको स्वतन्त्रता बढ्ता हुने भएको हुनाले यता कता त्यो स्वतन्त्रताले सीमा नाग्छ। नाग्यो भने एकछिन कारवाही गरिहाले पनि फेरि दोस्रो पटक माफी दिने कुरा पनि त्यतिकै हुने गरिरहेको छ। हालाकि यो नेपाली काङ्ग्रेसका प्रति आलोचना हुने पनि एउटा विषय हो।
कि काङ्ग्रेसको कारवाही भने यस्तै हो, कारवाही हुन्छ त्यसपछि फिर्ता हुन्छ भनिन्छ, त्यो सत्य हो। तर अलिकता अब यसलाई कडाइ गरेर लानुपर्छ। जस्तो कारवाही गरिसकेपछि गर्ने हो कारवाही, यति समयका लागि पार्टीबाट चाहिँ त निष्कासन गर्ने अथवा चाहिँ त स्थगन गर्ने उसको सदस्यता भन्यो भने त्यो समय गर्नुपर्छ भन्ने लाग्छ। एउटा पाटो त त्यो। अर्को यहाँले जुन यो तालमेलले ठिक रिजल्ट दिन सकेन जुन भन्नुभयो हो, मैले अघि नै भनिसकेँ यसमा के कठिनाइहरू रहे। जस्तो यसका दुईटा पाटा छन्, एउटा त यसको चाहिँ त राजनीतिक पाटो छ, अर्को यसको चाहिँ त व्यवहारिक र चाहिँ त के भने एउटा प्राविधिक किसिमको पाटो छ। अब राजनीतिक पाटो के हो त भन्दा एउटा त नेपाली काङ्ग्रेस अहिलेसम्म तालमेल नगरिकन चुनाव लडेको पार्टी हो। एउटा कुरा हेर्नुहोस् है, अब यो एकदमै नयाँ कुरा काङ्ग्रेसले गर्यो होइन भने काङ्ग्रेस चाहिँ त आफै चाहिँ त चुनाव लड्ने हो, कसैसँग काङ्ग्रेसले तालमेल गरेन है। त्यस कारण एकदमै झम्मै नयाँ कुरा काङ्ग्रेसले गर्यो। यसका लागि मानसिक रूपले काङ्ग्रेसको चाहिँ त कार्यकर्ता पङ्क्ति त्यसका लागि तयार भएन, किनभने एकैचोटि नयाँ कुरा भयो। यो एउटा राजनीतिक विषय हो, बुझ्नुपर्ने कि हामीले यो कुरा पहिल्यैदेखि ओरिएन्टेसन गरिराखेको भए तालमेल पनि हुनसक्छ भने अब मानसिक रूपले तयारी हुन्थ्यो होला। त एउटा त त्यो नयाँ कुरा भयो। अर्को विषय के भयो त भन्दा हामीले तालमेल कोसँग गर्यो त भन्दा 10 वर्षसम्म निरन्तर रूपले पार्टीका साथीहरू जोसँग लडिराखे, पार्टीका साथीहरू मारिए, पार्टीका साथीहरू काटिए, विस्थापित भए, अङ्गभङ्ग भए, सम्पत्ति हरण भयो, के भयो कसो भयो, 10 वर्षसम्म निरन्तर लडे नि। वास्तवमा माओवादीसँग त यो देशमा राज्य हतियारले लड्यो, राजनीतिक रूपले त काङ्ग्रेसै लडेको हो नि। राजनीतिक रूपले माओवादी हेर्नुहोस्, काङ्ग्रेसको वास्तवमा यो काङ्ग्रेसको अब मैले भने नि त हाम्रो थोरै कम सिट आएको छ, तर काङ्ग्रेसका प्रति जनताको ठुलो विश्वास छ भन्ने कुरा देखिएको छ नि। त्यो विश्वासको आधार नै काङ्ग्रेसको के हो भने माओवादीसँग राजनीतिक रूपले 10 वर्षसम्मको लडाइँ पनि काङ्ग्रेसले लडेको, अरू कसैले लड्या होइन। त्यसपछि माओवादीलाई हतियार विमुख गरेर माओवादीको हतियार हटाएर माओवादीलाई शान्तिको प्रक्रियामा पनि काङ्ग्रेसले ल्याएको, माओवादी जस्तो पार्टीलाई शान्ति प्रक्रियामा ल्याएर लोकतान्त्रिक संविधान पनि काङ्ग्रेसले आफ्नो नेतृत्वमा बनाएको। त्यसो भएको हुनाले यो काङ्ग्रेसको चाहिँ त मैले के आग्रह गर्न खोजेँ के भने 10 वर्षसम्म निरन्तर लडे, अब 10 वर्षसम्म निरन्तर लडेका पार्टीका उम्मेदवारलाई भोट हाल्नुपर्ने हो, अर्को राजनीतिक समस्या है। त्यसका लागि हामीले त्यो तयारी गर्न सकेनौँ, यो राजनीतिक पक्ष हो। अब प्राविधिक पक्षका बारेमा मैले अघि भनिसकेँ, समयमा तालमेल भएन, तालमेलको औचित्यलाई हामीले राम्रोसँग पुष्टि गर्न सकेनौँ, समय अवधि कम भयो, त्यो यी कारणहरू छन्। त्यसो भए हुनाले हामीले सबै साथीहरूलाई बुझाउनु पर्ने कुरा के हो त भन्दा 10 वर्षसम्म माओवादीसँग लडाइँ भयो, त्यो एउटा फेज हो। अहिले माओवादीलाई हामीले शान्ति प्रक्रियामा ल्याएर मुलुकमा शान्तितिर अगाडि बढेका छौँ, संविधान बनेको छ। नेपाली काङ्ग्रेसको नेतृत्वमा जुन संविधान बन्यो, नेपाली काङ्ग्रेस आफ्नै पहल प्रयत्न र नेतृत्वमा यसको कार्यान्वयन गर्न चाहन्छ। यसको कार्यान्वयन गर्ने क्रममा यो तत्कालीन राजनीतिक आवश्यकता हो, यो कुनै चाहिँ त दुईटा पार्टीको सिद्धान्त मिलाएको कुरा होइन। त कार्यान्वयन गर्ने क्रममा हामीले कमसेकम तालमेल गर्दा त्यस्तो पार्टीसँग तालमेल गरौँ जो चाहिँ त यसको कार्यान्वयनमा जसले चाहिँ त सहजता गर्छ, अथवा यो संविधानका आधारभूत मान्यतासँग जसको पक्षधरता छ, जो त्यो पक्षमा उभिन्छ, त्यो त सैद्धान्तिक कुरा भयो। अब काहीँ काहीँनिर एमालेसँग पनि भएको छ, काहीँ काहीँनिर चाहिँ त माओवादीसँग भएको छ, तालमेलका आफ्ना खालका चाहिँ त प्रकृति छन्। त्यसो भए हुनाले केही राजनीतिक विषय र केही व्यवहारिक विषयले अहिलेको तालमेलले सोचेको जस्तो आशा गरे जस्तो परिणाम दिन सकेन। र सबैभन्दा पहिलो कुरा मैले भने त अभ्यस्त भएनन् के कार्यकर्ताहरू पनि अर्को पार्टीका लागि भोट माग्ने कुरामा कार्यकर्ताहरू अभ्यस्तै भएनन्।
मतलब नेपाली काङ्ग्रेसको लागि यो नयाँ एउटा परीक्षण पनि भयो।
अब बिस्तार बिस्तार होला साथीहरू, होला बिस्तार।
अब हामीले यो पार्टीका कुरामा केन्द्रित भयौँ, त्यो चाहिँ मैले रमेश लेखक नेपाली कङ्ग्रेसका नेतासँग कुरा गरेँ। अब हामी सानो विश्रामपछि म भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यूसँग कुरा गर्छु। यो सानो विश्राम नै हो, व्यापारिक विश्राम, त्यसपछि हाम्रो वार्ता निरन्तर जारी रहनेछ। आदरणीय दर्शकवृन्द, नेपाली कङ्ग्रेसका नेता एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकसँग हामी वार्ता गरिरहेका छौँ। यो सानो व्यापारिक विश्रामपछि हाम्रो वार्ता जारी रहनेछ। विश्रामपछि पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, आज हामी वार्ता गरिरहेका छौँ भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकसँग।
मन्त्रीज्यू, अब म नेपाली कङ्ग्रेसका नेता रमेश लेखक होइन, वर्तमान सरकारको एउटा शक्तिशाली मन्त्रीसँग वार्ता गरिरहेको छु यो दोस्रो पाटोमा। यो प्रधानमन्त्रीजीले राजीनामा दिने कुरो आइरहेछ, दिनुहुन्छ उहाँले राजीनामा?
दिनुहुन्छ।
यो चुनाव अनि कसले गराउँछ?
अब पहिलो चरणको निर्वाचन अहिलेको प्रधानमन्त्री पुष्पकमल दाहालजीले को नेतृत्वको सरकार, अब निर्वाचन आयोगले गर्छ निर्वाचन त, तर त्यो सरकारको उसमा भयो। अब दोस्रो चरणको निर्वाचन नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीको नेतृत्वको सरकारमा हुन्छ।
आज 8 गते भइसक्यो, 31 गते चुनाव छ। सरकारको नीति तथा कार्यक्रम आउन बाँकी नै छ, बजेट आउन बाँकी नै छ।
हजुर
त्यसपछि यो सरकारले राजीनामा दिइसकेपछि सरकार गठनका प्रक्रियाहरू पनि छन्, अनि चुनावलाई यसले असर गर्दैन?
हजुर, गर्दैन। यसको के हुन्छ भने जस्तो अब यहाँले भन्नुभएको जस्तो हाम्रो यो सरकार गठन गर्ने बेला नै, यो गठबन्धनले सरकार गठन गर्ने बेला नै हामीहरूका बिचमा मूलत तीनवटा विषयमा सहमति भएको हो। पहिलो विषय यो संविधानको स्वीकार्यतालाई विस्तार गरेर हिमाल, पहाड, तराई, मधेस, मेची, महाकाली बस्ने सबै नेपाली जनताले यसलाई स्वीकार गर्ने स्थिति सुनिश्चितता गर्ने एक, अर्को यसको कार्यान्वयन गर्ने यानि कि निर्वाचन गर्ने दुई, र तेस्रो कुरा के भएको हो भने सरकारको नेतृत्व आलो पालो गर्ने। पहिलो चरणमा प्रचण्डजीले गर्ने, दोस्रो चरणमा शेरबहादुरजीले गर्ने भनेको हो र वास्तवमा वैशाख 1 गतेदेखि शेरबहादुरजीले गर्ने भनिएको हो। र हामीले के अनुमान गरेका थियौँ भने चैतभित्रमा हामी स्थानीय तहको निर्वाचन गरिसकौँला भन्ने थियो, तर वैशाख 1 गते हुन सकेन। त्यसपछि हामीले त्यसलाई चाहिँ केही समय थप गऱ्यौँ र निर्वाचनको प्रक्रिया अगाडि बढ्यो, पहिलो चरणको निर्वाचन भयो। त्यही ढङ्गले अगाडि बढ्छ। अब प्रधानमन्त्रीले राजीनामा गर्नुहुन्छ, प्रधानमन्त्रीले राजीनामा गरिसकेपछि यहाँले भन्नुभएको जस्तो नेतृत्व परिवर्तनको प्रक्रिया प्रारम्भ हुन्छ। राष्ट्रपतिजीले सहमतिको सरकार बनाउने समय दिनुहोला, त्यो समयपछि तत्कालै व्यवस्थापिका संसदले बहुमतीय प्रधानमन्त्रीका लागि प्रक्रिया प्रारम्भ गर्छ भने त्यो ढङ्गले अगाडि बढ्छ र आजको 9-10 दिनमा त्यसले त्यो कोर्स पुरा हुन्छ र सरकारको नेतृत्व परिवर्तन हुन्छ। अब यसले निर्वाचनलाई प्रभावित गर्छ कि गर्दैन भन्ने सवालमा निर्वाचनका त सबै काम कुराहरू निर्वाचन आयोगले अगाडि बढाइराखेका छ। सबै कुराहरू अब उसको व्यवस्थापिकीय काम उसले चाहिँ त सबै गरिसकेकै छ। अब उसले चाहिँ त के भने कार्यक्रम अनुसार चाहिँ त दोस्रो चरणको निर्वाचनको नामाङ्कन दर्ता गर्नेदेखि लिएर सबै प्रक्रियाहरू निर्वाचन आयोगले बढाइरहेको छ। यता चाहिँ त सरकारको नेतृत्व हस्तान्तरण हुन्छ र यसले जटिलता किन पनि ल्याउँदैन भने यो यही कोलिसन रहने हो, यही
टाउको मात्रै फेरे नि
गठबन्धन यही रहने हो। प्रधानमन्त्री अब टाउको मात्रै भन्नाले सरकार त फेरिने भयो, तर जो नेतृत्व फेरिने भयो, सरकारको नेतृत्व फेरिन्छ, सम्भवतः मन्त्रीहरू फेरिनु होला होइन, तर चाहिँ त गठबन्धन यही रहने भएको हुनाले र अहिलेको यो गठबन्धनले व्यवस्थापिका संसदमा पूर्ण बहुमत प्राप्त गरेको हुनाले, एब्सोल्युट मेजोरिटीमा रहेको हुनाले नेतृत्व परिवर्तनको कुरालाई कुनै राजनीतिक अथवा व्यावहारिक कठिनाइ हुँदैन।
सर। मन्त्रीज्यू, तपाईँले यो व्याख्या गरिरहँदा पहिलो चरणको निर्वाचन, स्थानीय तहको निर्वाचनको सहजता देखियो र सहज ढङ्गले जुन सम्पन्न भयो, दोस्रो चरणको निर्वाचन त अलिक कठिन छ नि, किनभने त्यहाँ राजनीतिक दलहरूको सहमति भइसकेको अवस्था छैन। त्यसमाथि त्यहाँ 19 जिल्लामा स्थानीय तह थप्ने कुरा चलिरहेको छ, प्रतिपक्षले त्यो कुरा स्वीकार्ने पक्षमा छैन। त्यो पहिलो चरणको र दोस्रो चरणको बिचमा त्यो समानता छैन, राजनीतिक समानता, राजनीतिक घटनाक्रम चाहिँ समान छैन, अलि अप्ठ्यारो स्थिति छ नि दोस्रो चरणको, होइन?
यहाँले भन्नुभयो ठिक हो, केही जटिलताहरू छ। जस्तो उदाहरणका लागि पहिलो चरणमा पनि जटिलता त थियो, दोस्रो चरणमा थप केही चुनौतीहरू छन्। जस्तो उदाहरणका लागि अब यहाँले भनिहाल्नुभयो राष्ट्रिय जनता पार्टी जुन अहिले भर्खरै गठन भएको छ, उसले चाहिँ त्यो के भनेपछि केही मागहरू राखेका छ अथवा केही उहाँहरूको आफ्नो एजेन्डा छन् भनौँ न, माग भन्दा नि, जस्तो संविधान संशोधन गर्नुपर्ने अनि तराई मधेसमा स्थानीय तह थप गर्नुपर्ने भनेको छ। त्यसका लागि हामी निरन्तर काम गरिराखेका छौँ। जस्तो दुइटै कुरामा हामी सहमत छौँ। अहिलेको यो सरकार भनौँ न, नेपाली कङ्ग्रेस र माओवादी के भने तराई मधेसका भावनाहरू समेटिने गरेर संविधान संशोधन गर्ने कुरामा पनि हामी अगाडि बढेका छौँ।
त्यसमा प्रगति के भएको छ त भन्दा राष्ट्रिय जनता पार्टी र नेपाली काङ्ग्रेस र माओवादी तीनटेले हामीले संयुक्त अवधारणा बनाएर संयुक्त रूपले व्यवस्थापिका संसदमा रहेको संविधान संशोधनको प्रस्ताव विधेयकमा संशोधन पनि संयुक्त रूपले राखिसक्यौँ। भनेको मतलब के हो त भन्दा हाम्रो एजेन्डा संविधानमा के के विषयमा संशोधन गर्ने भन्ने कुरा एजेन्डामा समस्या रहेन। एजेन्डामा हामी एक ठाउँमा पुगिसक्यौँ। खालि समस्या कहाँनिर छ, त्यसलाई पारित गर्ने कुरामा छ। पारित गर्ने कुराको समस्या के छ त भन्दा हामीसँग दुई तिहाई छैन, त एमाले त्यसमा मतदान गरिदिइराखेका छैन। यदि एमाले मतदान गरिदियो भने तराई मधेसका भावनाहरू समेटिएर चाहिँ त के भने यो संविधानको व्यापकता हुन्थ्यो र निर्वाचन पनि सजिलो ढङ्गले हुन्थ्यो। एउटा त्यो जटिलता छ। भने अर्को जटिलता के हो त भन्दाखेरि स्थानीय तहको केही सङ्ख्या थप्ने भन्ने कुरामा हामी काम गरिराखेका छौँ। जस्तो यही सरकारले चाहिँ त समिति नै गठन गरेको छ र त्यो समितिको सिफारिसमा नेपाल सरकार स्थानीय तहको केही सङ्ख्या तराई मधेसमा खास गरेर थप गरेर अगाडि जाने कुरामा पनि हामीलाई कुनै समस्या छैन है, त्यसमा काम पनि भइरहेको छ। तर अब त्यसको पनि के हो त भन्दा प्रमुख प्रतिपक्षले मानिदिनु पर्यो। अब सामान्यतया हेर्दा एउटा कुरा के हो भने हेर्नुहोस्, यदि स्थानीय तहको केही सङ्ख्या थप गरेर निर्वाचन हुन्छ, संविधानको स्वीकार्यता बढ्छ भने त्यसले धेरै आपत्ति भइहाल्ने कुरा केही छैन। जस्तो मैले के भन्ने गरेको छु भने यो देशमा हिजो 4000 स्थानीय निकाय थिए। 4000 स्थानीय निकायलाई हामी कतिमा ल्यायौँ? 744मा ल्यायौँ।
744।
त्यो 744लाई 800 गर्दा के चाहिँ भइहाल्छ? 4000 त थिए नि त।
त्यही त, यो सहजता र यो राजनैतिक के अरे समन्वय हुन नसक्नुको कारण, किनभने यो मुलुक त कसैको प्रतिपक्षको होइन अथवा सत्ता पक्षको हो भन्ने त होइन, मुलुक त समग्र सबैको हो। तर त्यो सहजताका लागि यो प्रतिपक्षले हलो अड्काइराख्नुको कारण चाहिँ के देखाएको छ सरकारले?
एउटा कुरा यहाँले अत्यन्त महत्त्वपूर्ण कुरा भन्नुभयो, मुलुक त सबैको हो नि। हो, यो हामीले चाहेको यही कुरा हो। हामी नेपाली काङ्ग्रेसको कुरा के हो त भन्दा हामी यो देशलाई सबै अटाउने देश बनाऊ, यो संविधानलाई सबै समेटिने संविधान बनाऊ। त्यो भनेको मुलुक हिमाल पहाड तराई मधेस मेची महाकाली बस्ने सबै वर्ग समुदाय वर्ण लिङ्ग जात जाति भाषा भाषी मानिसहरूको समग्र रूप हो नि मुलुक। राष्ट्र भने त समग्र रूप हो भने कहीँनिर कसैको भावना अभिव्यक्त भएन भन्ने गुनासो उठेको छ भने त्यसलाई अभिव्यक्त गर्ने कोसिस गर्दा बिग्रिँदैन नि। परिवारमा एकजना सदस्यले कुनै कुरामा यसो गरौँ भनेर भन्दा उसको कुरा सुन्दा बिग्रेन नि, कुरो ठिक छ भने मानेर जाँदा बिग्रेन एउटा कुरा। अर्को कुरो चाहिँ त त्यसै विषयसँग मुलुक सबैको हो भन्ने विषयसँग के पनि त हो त भन्दा अब स्थानीय तहको केही चाहिँ त सङ्ख्या थप गरौँ भन्ने कुरा भएको छ होइन। हामीले चाहिँ त प्रतिनिधित्वको आधार के हुन्छ त भन्दाखेरि हामीले के भन्यौँ भने प्रारम्भदेखि नै तपाईँले अन्तरिम संविधानमा पनि हेर्नुभयो भने के प्रतिनिधित्वको आधार के हुन्छ त भन्दा भूगोल र जनसङ्ख्या हुन्छ भन्यो हो। र अहिलेको संविधानमा पनि हामीले प्रतिनिधित्वको आधार के हुन्छ त भन्दा जनसङ्ख्या र भूगोल हुन्छ भन्यो। यो दुईटै कुरा हामी मानिराखेका छौँ। खालि शब्द लेख्दा पहिला भूगोल र जनसङ्ख्या लेखिया थियो, पछि हामीले जनसङ्ख्या र भूगोल भन्यो। त आग्रह के हो त भन्दाखेरि जब प्रतिनिधित्वको सिद्धान्त भूगोल र जनसङ्ख्या हुन्छ भने कहीँनिर अलि बढी जनसङ्ख्या छ, कहीँनिर ठुलो भूगोल कम जनसङ्ख्या भयो, कहीँनिर चाहिँ त सानो भूगोल बढी जनसङ्ख्या भयो भन्ने समस्या हो नि त अहिले। त्यसो भएको हुनाले जहाँनिर भूगोल सानो भए पनि जनसङ्ख्या ठुलो छ भने थोरै थप्दियो है भन्ने कुरा भएको हुनाले यसलाई चाहिँ त एकदमै ठुलै समस्या भइगयो भन्ने केही कुरा हुन्न। त्यस अर्थमा मैले एकपटक फेरि आग्रह गर्न चाहन्छु, 4000 स्थानीय निकाय थियो, 800 हुँदा गजबै चाहिँ त बिग्रिगयो भन्ने त के हो छ जस्तो लाग्दैन। त्यसो भए त्यो गरिदिए पनि हुन्थ्यो। तर अब प्रतिपक्षले किन गर्दैन भन्ने यहाँले जुन भन्नुभयो, अब प्रतिपक्षले किन गर्दैन त्यो त प्रतिपक्षले जानोस्। तर यो देशमा एउटा प्रवृत्ति बडो खतरनाक ढङ्गले विकास भइरहेको देख्छु म चाहिँ त। त्यो फेरि मैले कसैलाई आरोप दोषारोपण गर्न खोजेको होइन। एउटा के प्रवृत्ति देखिराखेको छ भने आफ्नो राजनीतिक अभिष्ट पुरा गर्नका लागि, आफ्नो राजनीतिक लाई चाहिँ त आफ्नो पार्टीगत राजनीतिलाई अलिकता विस्तार गर्न बढाउनका लागि, जस्तो तराई मधेसमा एक खालको भ्रम छर्ने, तराई मधेसमा चाहिँ त के भने यो हिमाल पहाडमा बस्ने मान्छे चाहिँ त हाम्रा दुश्मन हुन् भन्ने खालको भ्रम छर्ने प्रवृत्ति तराई मधेसमा छ। एउटा प्रवृत्ति हिमाल पहाडमा कस्तो प्रवृत्ति देखिया छ भने तराई मधेसतिर धारे हात लगाएर तराई मधेसलाई गाली गरेर हिमाल पहाडमा आफ्नो चाहिँ त राजनीति सेक्ने हो। जानी नजानिकन यसमा जिम्मेवार राजनीतिक पार्टी पनि चाहिँ त अलिअलि चाहिँ त यो प्रवृत्तिलाई मलजल गरिराखेका छन् कि भन्ने पनि देखिन्छ। त्यसमा जानी नजानिकन अत्यन्त जिम्मेवार र जिम्मेवार हुनुपर्ने पनि प्रतिपक्ष एमाले पनि अलिअलि थोरै देखियो कि भन्ने खालको चिन्ता र त्यो खालको चाहिँ त आम जनमानसमा छ। के त भन्दाखेरि अलि बढ्ता चाहिँ त के भनेपछि तराई मधेसका कुरा धेरै नसुन्दा नि बिग्रिँदैन भन्ने, किन सुन्नु पर्यो भनिहाल्ने हो, हिमाल पहाडतिर एक खालको चाहिँ त कुरा गरेर हिँड्ने खालको जुन प्रवृत्ति देखिया छ, यसले प्रकारान्तरले के गर्छ त भन्दा यसले चाहिँ त एकै देशमा बस्ने मानिसहरूका बीचमा एउटा भावनात्मक द्वन्द्वको स्थिति सिर्जना गर्छ। अहिले मुलुकलाई द्वन्द्वमा लैजाने होइन। अहिले त के हो भने सबै भूगोलमा बसेका मानिस, सबै जात जातिका, सबै भाषा वर्ण लिङ्गका, सबै वर्ग समुदाय र सबै चाहिँ त धार्मिक चाहिँ त समुदायका मानिसहरूको एकीकृत चाहिँ त भावना निर्माण गर्ने कुरा हो र त्यसले राष्ट्रियतालाई मजबुत गर्ने कुरा हो। राष्ट्र भनेको त समग्र जनता हो नि। समग्र जनतालाई मजबुत गर्यो, समग्र जनतालाई एकाकार गर्यो न राष्ट्रवाद बलियो होला, राष्ट्रियता बलियो होला नि त। भने हामीले अलिकता चाहिँ त फरक विभेदपूर्ण ढङ्गले हेरिदियौँ भने त्यसले चाहिँ त झन् अप्ठ्यारो गर्छ र त्यो एउटा जुन द्वन्द्वको स्थिति भइरहेको छ, हाम्रो चाहना के हो भने यो द्वन्द्व नरहोस्।
दलहरूले पनि राजनीतिक त आखिर एउटा सेक्टरलाई अथवा तराईलाई, मधेसलाई, पहाडलाई मात्रै हेरेर गर्ने होइन, समग्र देशका जनताको हितको लागि चाहिँ राजनीति गर्ने हो, होइन? अब जसरी तराई पहाडियाहरूसँग चिडिने, पहाडिया तराईलाई धारे हात लाउने भन्नु पनि, त्यसले गर्दाखेरि यो समस्याले भोलि जनता होइन पार्टी नै खराब हो, पार्टीको नेतृत्व नै जनमुखी भएन भन्ने आरोप पनि लाग्न सक्छ राजनीतिक दलहरूलाई।
यहाँले महत्त्वपूर्ण कुरा भन्नुभयो। जनताले त्यो कुरा जुन दिन बुझ्छन् त्यही दिन त्यो राजनीतिक दलको स्थिति थाहा हुन्छ। जुन दिन यो आफ्नो राजनीति सपार्नका लागि, आफ्नो पार्टीको राजनीति सपार्नका लागि यस्ता खालका विषहरू छरिँदैछन् र यसले मुलुकलाई प्रकारान्तरले द्वन्द्वमा लैजान्छ भनेर जनता जुन दिन बुझ्छ नि त्यही दिन ती राजनीतिक दल समस्यामा पर्छन्। जुन दिनसम्म बुझ्दैनन् त्यो दिनसम्म दुई चारवटा सिट बढ्लान् नबुझ्दासम्म। त्यसकारण अहिलेको समस्या नै के हो भने हामीले बुझाउन पनि जरुरी छ। हो, यो मुलुकलाई कसरी यो मुलुक बलियो हुन्छ भन्ने कुरामा एक ठाउँमा बस्ने मान्छेलाई अर्को ठाउँमा बस्ने मान्छेका विरुद्धमा उचालेर मुलुक बलियो हुँदैन। सबैका बीचमा सामञ्जस्यता गरेर सौहार्दता बनाएर, किनभने यो देश त चाहिँ त के भने एउटा विभिन्न प्रकारका फुलको बगैँचा हो नि। तपाईँले चाहिँ त के भने एउटा फुल भने गजब हो, अर्को त्यहीँनिर उसको बगलमा बस्या फुल चाहिँ त यसको दुश्मन हो भन्यो भने त हुँदैन नि।
धेरै धेरै धन्यवाद मन्त्रीज्यू। समग्रमा हाम्रो पनि लक्ष्य उद्देश्य सञ्चार जगतको अथवा सञ्चार कर्मको के हो भने राजनीतिक दलहरू राष्ट्रिय इस्युमा, राष्ट्रियताको सवालमा, नेपाली जनताको सार्वभौम सत्ता सम्पन्न जनताको हितका सन्दर्भमा एक हुन्, एक आकार भएर अगाडि बढुन् र मुलुकको उन्नति प्रगति होस् भन्ने हाम्रो पनि चाहना हो। यहाँहरूले त्यो प्रयास जारी रहनुहोला र यो 20 वर्षपछिको स्थानीय तहको निर्वाचन सफलतापूर्वक सम्पन्न गरोस् सरकारले, हाम्रो शुभकामना। महत्त्वपूर्ण समय दिएर आफ्नो विचार राखिदिनु भयो। माउन्टेन टेलिभिजनका तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखक, नेपाली कङ्ग्रेसका नेता। उहाँसँगको यो वार्ताको समय समाप्त भएको छ। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।